सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरूलाई Math Learning with Deep Sir YouTube च्यानलको तर्फबाट म दीपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरूले Math Learning with Deep Sir YouTube channel मार्फत कम्पलसरी म्याथसँग सम्बन्धित सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले साइन्सको फोर्ससँग सम्बन्धित र अप्सनल म्याथको coordinate geometry, trigonometry, linear programming, limit and कन्टिन्युटीसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला। साथसाथै भाइ बहिनीहरू, लाइक कमेन्ट पनि गरेर सकारात्मक फिडब्याक दिनुहोला भनेर यहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले पछिल्लो एपिसोडहरूमा लिमिट एन्ड कन्टिन्युटीसँग सम्बन्धित रहेर हामीले कन्टिन्युटीका आधारभूत अवधारणा अर्थात् बेसिक कन्सेप्टहरूमा छलफल गरिराखेका छौँ। हामी यसैलाई क्रमशः अगाडि बढाउने क्रममा छौँ। आज त्यही क्रममा हामीले ग्राफबाट डिसकन्टिन्युटी कसरी छुट्याउने भन्ने कुराहरूमा आज छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको टपिक्स रहेको छ लेखाचित्रबाट फलनको विच्छिन्नताको खोजी, Investigation of discontinuity in graph. हामीले ग्राफको डिसकन्टिन्युटीको लागि एउटा डेफिनेसन पनि यहाँ राखेका छौँ, कस्तो बेलामा फङ्सन डिसकन्टिन्युस हुन्छ भनेर। यदि कुनै पनि फलनको लेखाचित्रको कुनै बिन्दुमा छलाङ, जम्प, छिद्र, होल, रिक्त ग्याप, उछाल, कस्प र टुटेको ब्रेक छ भने सो बिन्दुमा विच्छिन्नता छ भनिन्छ। If the graph of any function has jump, hole, gap, cusp and break in a point, then the function is said to be discontinuous at that point. अब हामीले डिसकन्टिन्युसको डेफिनेसन लेखिसकेका छौँ। त्यही अनुसार मैले यहाँ चारवटा फिगरहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु, हेरेर छुट्याउनु होला। फिगर नम्बर फर्स्टमा मैले एक किसिमको कर्भ यहाँ राखेको छु, जुन कर्भ जेरोबाट सुरु भएर यहाँ इन्डिङ भएको छ। फिगर सेकेन्डमा यो कस्प टाइपको कर्भ छ, यहाँ कस्प टाइपको कर्भ छ, यहाँनिर देखिरहनु भएको छ। ओरिजिनबाट सुरु भएको छ, यहाँ गएर इन्डिङ भएको छ। अर्को कर्भ फेरि यहाँबाट सुरु भएको छ, यहाँ सिक्समा आएर इन्डिङ भएको छ। त्यस्तै गरेर अर्को खालको टाइपको कर्भ यहाँनिर छ, अनि यहाँ फेरि एउटा लाइन यहाँसम्म आएको छ, अनि बिचमा यहाँ के छ भन्दा जम्पिङ छ। यो कर्भ यहाँ बिचमा जम्पिङ गरेर यहाँसम्म पुगेको छ लाइन भनौँ भाइ बहिनीहरू, अनि यहाँबाट यता गएको छ। अब यहाँनिर यहाँले बुझ्नु पऱ्यो, यो यहाँनिर टुटेको छ, यो लाइन यहाँनिर टुटेको छ, यो यहाँनिर टुटेको छ। तर यो लाइन यहाँले हेर्नुभयो भने, यो कर्भ हेर्नुभयो भने ओरिजिनबाट सुरु भएर यो लगातार कन्टिन्युसली अगाडि बढिराखेको छ। तर यहाँ कुनै पनि पोइन्टमा यहाँले टुटेको देख्न सक्नुहुन्न, कुनै पनि ठाउँमा यहाँले जम्प देख्नुहुन्न, यहाँ कुनै पनि होल छैन, ग्याप छैन, कर्भ छैन र ब्रेक इन अ पोइन्ट भनेको कुनै पनि टुटेको छैन। त्यस कारणले फिगर फर्स्टमा दिएको कर्भ के छ भने यो कन्टिन्युस छ all point at all the point from 0 to 5, 0 to 5 सम्मका प्रत्येक पोइन्टमा यो के छ भन्दा कन्टिन्युस छ, यहाँ कुनै पनि डिसकन्टिन्युटी छैन। अब यहाँनिर हेर्नु होला भाइहरू, यो कस्प टाइपको कर्भ हो। यहाँले कस्प टाइपको कर्भ भन्नाले यस्तो हामीले पहाडको चुचुरो जस्तो यो किसिमको बुझ्नुपर्ने हुन्छ। यो किसिमको कर्भमा यहाँ टुटेको छ, अहिले बिचमा ग्याप देख्न सक्नुहुन्छ। त्यस कारणले टुटेको ठाउँमा के हुन्छ, यो कर्भ डिसकन्टिन्युस हुन्छ। कहाँ टुटेको छ भनेर हामीले हेर्नको लागि भर्टिकल लाइन ड्र गर्नुपर्ने हुन्छ। त्यही जहाँ टुटेको छ टुटेको ठाउँबाट भर्टिकल लाइन ड्र गर्दाखेरि एक्स एक्सिसमा जहाँ गएर टच हुन्छ त्यो पोइन्टमा त्यो कर्भ के हुन्छ, डिसकन्टिन्युस हुन्छ भाइ बहिनीहरू। अब यहाँले बुझ्नुहोला, यो कस्प टाइपको कर्भमा यहाँ हेर्नुहोला, यो टुटेको पोइन्टबाट हामीले त्यो भर्टिकल लाइन ड्र गरेका छौँ। यसले एक्स इक्वल टु फोरमा आएर टच गरेको छ यो लाइनले। This vertical lines touch on the x equal to 4 line, x equal to 4. So this types of curve here is discontinuous at the point x equal to 4. X equal to 4 मा के छ, डिसकन्टिन्युस छ र 0 to 6 का हरेक पोइन्टमा के छ, कन्टिन्युस छ। यति बुझ्नु होला, यो कर्भ x equal to 4 मा डिसकन्टिन्युस छ, तर 0 to 6 सम्मका यो बाहेकका अरू पोइन्टमा के छ, कर्भ कन्टिन्युस छ। अब यहाँनिर हेर्नु होला, यो कर्भ -1, -2, -3बाट यहाँबाट गएको छ। हामीले एक्सिसबाट हेर्नेछौँ। -3बाट यहाँबाट सुरु भएको कर्भ गएर यहाँनिर टुटेको छ। हेर्नु त, यहाँनिर हामीले ग्याप देखिरहेका छौँ, यहाँनिर ग्याप देखेका छौँ, तपाईँले देखिरहनु भएको छ।
अनि यो 4मा आइसकेको छ। अब हामीले यसबाट भर्टिकल लाइन ड्र गर्ने कहाँ आयो? एक्स इक्वल 3मा आएको छ। यो लाइनले एक्स इक्वल 3मा टच गरेको छ। त्यस कारणले के हुन्छ? एक्स इक्वल 3मा this curve is के छ? डिसकन्टिन्युस छ। This curve is discontinuous at the point x equal 3 and this point is continuous at all the point from -3 to 4. -3 देखि 4 का प्रत्येक पोइन्टमा कन्टिन्युस छ, तर केमा छ? एक्स इक्वल 3मा के छ? डिसकन्टिन्युस छ। किनभने यो पोइन्टमा कर्भ के भनेको छ? टुटेको छ, because there is hole here. Okay, अब यहाँ हेर्नुहोस्, यो लाइन यहाँबाट सुरु भएर यहाँ आएको छ। अब यहाँ देख्न सक्नुहुनेछ यो लाइनको दुईटा लाइनको बिचमा यहाँनिर ग्याप देखिराख्नु भएको छ, टुटेको छ। यहाँनिर यो लाइन टुटेको छ, ब्रेक भएको छ। अब हामीले के बुझ्नु पर्यो? यो टुटेको लाइनबाट हामीले सिधै भर्टिकल लाइन ड्र गर्ने हो भने कहाँ आएर छोएको छ? टूमा आएर छोएको छ। अब तपाईँले सजिलै बुझ्नु सक्नुहुनेछ यो लाइन केमा कुन पोइन्टमा डिसकन्टिन्युस छ भन्दा एक्स इक्वल 2, एक्स इक्वल 2मा के छ भन्दा यो लाइन डिसकन्टिन्युस छ। यहाँले बुझ्नुहुन्छ। अब गिभन कर्भ कन्टिन्युस छ कि डिसकन्टिन्युस छ र कुन पोइन्टमा डिसकन्टिन्युस छ यहाँले पत्ता लगाउनु पर्ने हुन्छ र यहाँले कन्टिन्युस हुने इन्टरभल पनि पत्ता लगाउनु पर्ने हुन्छ। यहाँले कन्टिन्युस हुने इन्टरभल पनि पत्ता लगाउनु पर्ने हुन्छ। यहाँलाई मैले पहिला दुईवटा फिगरमा यहाँलाई बुझाउने छु। जुन पोइन्टमा डिसकन्टिन्युस हुन्छ त्यो पोइन्ट बाहेक अरू पोइन्टमा के हुन्छ? कर्भ कन्टिन्युस हुन्छ। भाइ बहिनीहरू, मैले यहाँलाई इक्जाम्पल दिन्छु। फर्स्टमा हेर्नु होला 0 देखि, अब यसलाई हामी यहाँबाट लास्ट पोइन्टबाट भर्टिकल लाइन ड्र गरेर हेऱ्यौँ भने यो 5मा आउँछ। अब यहाँले बुझ्नु होला 0 टु 5सँग एट अल पोइन्टमा यो के छ? कन्टिन्युस छ। त्यस कारणले गर्दा हामीले के हुन्छ? क्लोज इन्टरभल राख्न सकिन्छ यहाँ 0 to 5, 0 to 5 at all point, at all पोइन्टमा के छ? यो कर्भ कन्टिन्युस छ, कन्टिन्युस छ, कन्टिन्युस छ। अनि यो के छ भन्दा 0 टु 0बाट यो पोइन्ट यो कर्भ कन्टिन्युसली अगाडि बढिराखेको छ भाइहरू। 1मा पनि कन्टिन्युस छ, 2मा पनि कन्टिन्युस छ, 3मा पनि कन्टिन्युस छ, तर 4मा कन्टिन्युस छैन। त्यस कारण यहाँले ओपन इन्टरभल राख्नुपर्ने हुन्छ। 0बाट सुरु भयो कहाँसम्म भन्दा 4सम्म गएको छ, 0 पर्यो, त्यो क्लोज इन्टरभल भयो, 4 पर्दैन यहाँ, किन 4मा डिसकन्टिन्युस छ, त्यहाँ कन्टिन्युस छैन। त्यस कारणले 4को ठाउँमा यहाँले ओपन इन्टरभल राख्नुपर्ने हुन्छ। अब युनियन गर्नुहोला, अनि फेरि 4 टु कतिमा 6सम्म, 4मा डिसकन्टिन्युस छ तर 4 पछिका पोइन्टमा के छ? कन्टिन्युस छ। त्यस कारणले यहाँले फेरि 4मा यहाँ क्लोज इन्टरभल राखेर युनियन सरी कमा राखेर यहाँ 6तिर यहाँले 4मा ओपन इन्टरभल भयो भने 4 पर्दैन यसमा, यतापट्टि क्लोज इन्टरभल किन भन्दा 6 पर्छ, 6मा यो कर्भ के छ? कन्टिन्युस छ। यहाँदेखि यहाँसम्म यो कर्भ टुटेको छैन, यहाँदेखि यता पनि टुटेको छैन, मात्र टुटेको एक्स इक्वल टु 4मा यो पोइन्टमा मात्रै हो। त्यस कारणले हाम्रो इन्टरभल भयो, कर्भ कन्टिन्युस हुने इन्टरभल भयो 0 4, बिग ब्राकेट 0, 4 अनि स्मल ब्राकेट अनि union small bracket 4, 6 र अनि यहाँ क्लोज इन्टरभल छ। This is open interval, this is open interval, this is close interval छ। यसमा के छ? कर्भ कन्टिन्युस छ, तर यसमा के छ? कर्भ डिसकन्टिन्युस छ, डिसकन्टिन्युस छ, यहाँ कन्टिन्युस छ, डिसकन्टिन्युस छ। अब यहाँ पनि तपाईँ निकाल्न सक्नुहुनेछ -3, -3बाट 3सम्म -3 परेको छ, here is close interval and here 3 पर्दैन, 3मा यो टुटेको छ, त्यस कारण 3तिर यहाँले स्मल ब्राकेट राख्न सक्नुहुन्छ, ओपन इन्टरभल अनि युनियन फेरि 3मा ओपन इन्टरभल कमा अनि 4मा फेरि क्लोज इन्टरभल राख्न सक्नुहुनेछ। ओके, यो पोइन्टमा के छ भन्दा कर्भ कन्टिन्युस छ, कन्टिन्युस छ, तर यसमा के छ? डिसकन्टिन्युस छ, डिसकन्टिन्युस छ। अब यहाँ मैले इक्जाम्पल दिएर बुझाइदिएको मात्र, अहिले हामीलाई क्वेसनमा हामीले तलको कन्टिन्युस हुने पोइन्ट हामीलाई यो छुट्याउनु परेको छैन, यति बुझ्नु होला। अहिले यो कर्भ कन्टिन्युस छ, यो यसमा टुटेको हुनाले ब्रेक भएको हुनाले यो डिसकन्टिन्युस छ, एक्स इक्वल 4मा डिसकन्टिन्युस छ, अनि यो यहाँनिर टुटेको हुनाले एक्स इक्वल 3मा डिसकन्टिन्युस छ, अनि यहाँनिर ग्याप छ भाइ बहिनीहरू, यहाँनिर जम्पिङ भएको छ लाइन, त्यस कारणले गर्दा यो हामीले भर्टिकल लाइन ड्र गर्दा 2मा आइपुगेको छ, एक्स इक्वल 2मा यो पनि के छ? डिसकन्टिन्युस छ, यति बुझ्नु होला, डिसकन्टिन्युस कन्टिन्युस छ, यति बुझ्नु होला भाइ बहिनीहरू। अब मलाई लाग्छ तपाईँहरूले कर्भबाट हेर्ने बित्तिकै कुन कर्भमा कन्टिन्युटी छ, कुनमा डिसकन्टिन्युटी छ यहाँले निकाल्न सक्नुहुन्छ र कुन पोइन्टमा डिसकन्टिन्युस छ भनेर पनि यहाँले निकाल्न सक्नुहुन्छ र कुन पोइन्टहरूमा कन्टिन्युस छ भनेर यहाँले इन्टरभलको फर्ममा पनि निकाल्न सक्नुहुनेछ। मैले डिसकन्टिन्युटीको हुँदाहुँदै पनि यहाँलाई कन्टिन्युस हुने इन्टरभल पनि यहाँ बुझाएको छु तपाईँहरूलाई। मलाई लाग्छ यहाँले इजिली गर्न सक्नुहुन्छ अब यस्ता खाले क्वेसनहरू। ओके, भाइ बहिनीहरू, तपाईँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो। तपाईँहरूलाई मैले आज मात्र डिसकन्टिन्युस कहाँनिर कसरी हुन्छ र कन्टिन्युस कहाँनिर कसरी हुन्छ, कन्टिन्युसको लागि हामीले लेख्ने इन्टरभल र डिसकन्टिन्युस हुने पोइन्ट दुईवटा कुरा मात्रै यहाँ बुझाएको छु। अब बाँकी यहाँलाई नेक्स्ट भिडियोमा बुझाउने छु। भाइ बहिनीहरू, निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel। यतिन्जेलसँग यहाँहरू सँगै रहिदिनु भयो, यहाँहरूप्रति मैले हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद टक्र्याउन चाहन्छु। भाइ बहिनीहरू, कुनै पनि एपिसोडका भिडियोहरू नछोडी स्किप नगरी यहाँले हेर्नुहोला, निरन्तर हेरिरहनुहोला Math Learning with Deep Sir YouTube channel। यहाँलाई कम्पल्सरी म्याथका पनि जेनरल र च्यालेन्जिङ टाइपको क्वेसनहरू हामीले गर्नेछ, अप्सनल म्याथका थुप्रै गर्नु छ, साइन्सका पनि थुप्रै क्वेसन आन्सर गर्नु छ। त्यही भएर निरन्तर सँगै रहिदिनु होला Math Learning with Deep Sir YouTube च्यानलमा। र यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि सेयर गर्नुहोला भन्दै आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।